पर्ने नि गनेर बुवाले राखिदिन्छन्। सधैँ ल्याएर डाक्टरले त बाउलाई दिन्छ गनेर। एक दिन 53,000 भऱ्यो, एक दिन 48,000 भन्छ अरे, एक दिन 42,000 भन्छ अरे।
अब त्यहाँको निकाल्नुहोस्।
हाम्रो आमा बुवा त लगभग 50,000 भन्दा बढी कमाउँछ रोजको।
नमो नारायण।
राखिदिनु
ए हाम्रो आमा 8-9 दिन बस्नुभएको, 8-9 दिनमा पनि
कमाउँछ तिन चारवटा क्लिनिक, आफ्नो तलब छुट्टै छ, क्लिनिक चलाएको तिन चारवटा
अब
50,000 भन्दा
तलब
त्यसलाई के गर्नुहोस् भने एउटा कुशले पानी छाउनुहोस्।
सरदर ल्याएर 50,000 सरदर ल्याएर बाउलाई दिने।
नमो नारायण नमो
त्यो त हस्पिटलमा त्यसलाई
साठमा
नारायण।
भेटिँदैन,
बढेर किन्छ यार
अद्देह अद्देह कौडुल
खालि क्लिनिकमा आफ्नो तिन चारवटा छ त त्यसको आफ्नै क्लिनिक।
6वटा छ क्लिनिक,
भूतस्मनिस कौडिनी कौडी काली त्रिपुर धनुर्विद्याय
अनि त्यहाँ क्लिनिकमा कुद्दै हिँड्नु सरकारी त्यसो गरेर हामी भएर आउँछ।
यसो गरेर हाजिर मात्रै हुने।
वर्णो पुत्राय प्रेतपुत्र श्यामकुमार प्रेताय प्रेत स्वरूपी
अनि नयाँ नाम के राखेको जब चुसे, त्यो जनेपछि के चुसे कि आमा भनेर नाटक गरेको चुसे चुसे।
अनि
त्यो माइलो जन्मिँदाखेरि
वसुस्वरूपा रुद्रस्वरूपा तकबहादुर वर्मणो लालबहादुर वर्मणो गरुडध्वज वर्मणो वसुस्वरूपा रुद्रस्वरूपा आदित्य स्वरूपाण निमित्तको सहित महालय अन्तर्गत एकोतिष्ठ विधान निमित्त
नाटकमा त्यो त अलिकति सुहाएन, ए चुसे कि आमा भनेको चुसे चुसे कि चुसे त्यही पो
जो टुसेले जो त्यसलाई पनि टुसे नै भन्थे क्या, डाक्टरलाई पनि टुसे नै भन्थे।
सपिण्डीकरण सपिण्डी श्राद्ध कर्म निमित्तको सहिताय हस्तार्क पात्र निमित्तको सहिताय महम करिष्यामि।
त्यो भाइ चाहिँ जन्मिँदाखेरि त्यसले नाटक गरिदियो,
कुश त्यहाँ ल्याएर राख्नुहोस्।
भाइ अब कसले जिस्काइदियो, अब हामी त त्यहाँ गएका होइनौँ, जिस्काइदियो कसले, अब त्यो त अंश फुट्यो भनिरहेको।
हो, त्यहाँको उठाएर त्यहाँ हाल्नुहोस्,
त्यहाँबाट ऊ छिटेको त्यो गह त्यहाँ खेत किनेको थियो नरेले, त्यो खेतबाट फलालेर अमटे के अरे बेलबोटे जम्मै घुमेर सिधा
त्यहाँ हाल्नुहोस्। अब त्यसलाई खप्टिनुहोस्,
त्यो टुसे जस।
धुलो खप्टिन्छ।
अब अर्को तरिका हेर्छु म नरेलाई, त्यो जति सम्पत्ति भन्छ लिएर जाने कि लाखो भने असन्तोक भयो।
थोप्नुहोस्। हस्तार्क पात्र उत्थापयाचा निमित्तको सहित उत्थापयसी उता पार्नुहोस्।
हाम्रो गाउँमा सबैभन्दा गरिब दासको भने देउपट्टि सामान्य भनिदिएको छु मैले।
हो, त्यहाँ माथि राख्नुहोस्। त्यसैको उता लगाएर दक्षिणपट्टि लगाएर घोप्टाइदिनुहोस् र तिनवटा कुशले थेकिदिनुहोस्।
त्यहाँ गएका यो गफ निकाल्थे। अब हामी चाहिँ चाहिएर गएका, त्यसैको गफ गर्नु छ, अनि यसलाई किन त्यो पहिलाको सम्झाउनु भनेर नगरे, सम्झिनु चाहिँ मैले सक्दिनँ।
नरेले बोलेको कुरो काट्नु त्यो अंश लाउँदाखेरि सबैभन्दा धेरै ल्यायो भने त्यो त काम जाने है, मान्छेले भन्न भन्छन्। यहाँ पनि गऱ्यो दुनियाँ पऱ्यो, एक बाजी हाने त के अरे चट्याङले चट्याङ
ल, अब त्यति हाल्नुहोस्।
चट्याङ हाम्रो बुवा नभए बाँच्दै बाँच्दैन थियो, पैसा थिएन। हाम्रो बुवाले 10,000 बोकेर जनकपुर गएर अनि
वनस्पति र सोधिदियो।
जनकपुर ल्याएर अनि त्यो काँका ऊ ल्याएर लालबजार राखेको मैले ट्र्याक्टरमा पुऱ्याएर आएको।
अब त्यहाँ बत्ती बाल्ने धुप हाल्ने यो आगोमा
यसमा नरे बस्ने आएको कहानी त मसँग बुझ्नु न, म भनिहाल्छु नि। माइलो एउटा छोरी मरेपछि नाङ्गो भएर आयो, ती छोराछोरी मरेको बोकेर ल्याएको माइलो। अनि नरलाई चाहिएको बाउवासिया घर, त्यसले छोडेन, छोडेपछि बाउवासिया घरमा बस्न नपाएर
सिधा हाल्न लगायो।
सिधा
नरे बसिया।
हजुर, सिधा हालेको छ कि छैन?
सिधा चाहिँ म जान्दिनँ, मैले हाला चाहिँ भने हो, अब नभए हाल्छ।
ल अब सिधा ठिक पार्दै गर्दा
के त्यो
6वटा सिधा।
कता त्यो चलेन।
वनस्पति र सोधिदियो गन्नातम गर्नुमा आग्रे यता यहाँ राख्नु न माझमा। वनस्पति र सोधिदियो गन्नातम गर्नुमा आग्रे सर्व। अलिकति बत्ती पनि बाल्नुहोस्, घिउ पनि हाल्नुहोस्, बत्ती पनि बाल्नुहोस्, घिउ पनि हाल्नुहोस्।
माइलो पनि।
त्यो यता चाहिँ थाप्नु भन्छ लाने ठाउँमा
लाइटर दिए होइन,
भित्रै छुट्यो मेरो।
लिएर आउनु न, भित्र छुटेको त के भयो त, ल्याउनु भइहाल्छ,
हो
लिएर आउनु जानुहोस्। अहिले कहीँ पनि नछोइकन गएर फुत्त लिएर आउनुहोस्। भित्र राखेको सुतेसम्म राखेको थियो, ए लिएर आउनुहोस्, लिएर आउनुहोस्।
मूर्ति
उहाँको लाइटर त्यहाँ भित्र छ अरे त,
लाइटर झ्याला छ,
सिधा हालेर रहन्छ।